नियन्त्रणमा यो हामी यो दृश्य देखाउँछौँ, यो गाडीमा यो दृश्य र लगिसकेको हामी यो दृश्य देखाइरहेका छौँ। यतिखेर पनि नियन्त्रणमा लगिरहेको यो धरपकड गरेको दृश्यहरू चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ र प्रहरीहरूले लगिरहेको यो दृश्य देखाउन चाहन्छौँ। र यहाँनिर त्यतिखेर यहाँ जो जतिजनालाई ग्यास गरिरहेको छ यहाँनिर उहाँले मुख्यमन्त्रीलाई यो केदार कार्कीलाई यसरी यो यसरी नियन्त्रणमा लिइरहेको छ। यतिखेर यो दृश्य हामी देखाइरहेका छौँ। यो नियन्त्रणमा झ्यालट्याङ पारेर लगिँदै गरेको दृश्य तपाईँहरू हामी प्रयास गरिरहेका छौँ। मुख्यमन्त्रीलाई यसरी प्रयास गरिरहेको छ, यो उठाइएको छ, सुटाएर यसरी उठाइएको छ र यहाँनिर नियन्त्रणमा गाडीमा हालिएको छ र यहाँ गाडीमा नियन्त्रणमा लिइसकेको छ। यतिखेर अनसन बसिरहेका, आमरण अनसन बसिरहेका पूर्व मुख्यमन्त्रीलाई नियन्त्रणमा लिइसकेको दृश्य रहेको छ र यो यहाँनिर अन्य काङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि पक्रिएको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र नियन्त्रणमा लिएर गाडीमा हाल्ने प्रयास गरिरहेको छ यतिखेर प्रहरीले। त्यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ र हामी यो प्रदेश सभा कार्यालय, प्रदेश सभा रहेको छ कोशी प्रदेश सभा कार्यालय र त्यसकै अगाडिपट्टिबाट चाहिँ कोशी प्रदेशका जो आजभन्दा 2 महिना अगाडिसम्म मुख्यमन्त्री हुन्थ्यो उहाँलाई नियन्त्रणमा लिएको छ। जहाँनिर अनसन बसिरहनु भएको थियो, अनसन बसेको स्थलबाट चाहिँ उहाँलाई नियन्त्रणमा लिइसकेको छ र यहाँ यतिखेर उहाँलाई उठाउने र हाल्ने प्रयास भइरहेछ र यहाँ हालिसकेको दृश्य यो हामी देखाउन चाहन्छौँ। यो म केदार कार्कीलाई यहाँनिर यसरी गाडीमा हालिसकेको यो दृश्य लागेको छ। यहाँनिर यो खातिर हालेको दृश्य तपाईँहरूलाई देख्न देखाइरहेका छौँ हामी प्रत्यक्ष रूपमा र उहाँको अवस्था हेर्दाखेरि चाहिँ उहाँले चाहिँ अहिले अनसन बसिरहेको थियो विगत 4-5 घन्टादेखि र उहाँ अहिले ढलिरहेको दृश्य र प्रहरीले नियन्त्रणमा लिइसकेको दृश्यहरू र त्यो ताजा दृश्य हामीसँग सङ्ख्या छैन, त्यो प्रहरीसँग हामी सङ्ख्या लिनेछौँ केही समय पछाडि। र अहिले केही व्यक्तिहरूलाई जो धरपकड गर्ने थियो उहाँहरूलाई चाहिँ पक्रिएको छ र यो धेरै व्यक्तिहरूलाई नियन्त्रणमा हालिएको छ, यो धेरैमा नियन्त्रणमा हालिएको छ र उहाँहरूलाई चाहिँ प्रहरीतर्फ लाग्ने प्रयास गरिरहेको छ। हामी त्यो दृश्य यहाँबाट यतिखेर प्रत्यक्ष रूपमा उठाउने प्रयास गरिरहेको छ। त्यही दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा हाम्रो विराटनगर मार्फत देखाइरहेका छौँ। र यो जुन बुथ बनाएर उहाँले आमरण अनसन सुरुवात गर्नुभएको थियो, प्रहरीले चाहिँ निषेधित क्षेत्रमा प्रयास गरिरहेको थियो र यहाँनिर उठाउने प्रयास गरिरहेको भएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरीहरूले चाहिँ उठाउने प्रयास गरिरहेको घेराबेरा बनाएर बसिरहनु भएको थियो, उहाँहरूलाई पनि नियन्त्रणमा लिइसकेको दृश्य छ। त्यसै गरी विराटनगर महानगरपालिका मेयर पनि हुनुहुन्छ। त्यसै गरेर कोशी प्रदेशका मुख्य पूर्व मुख्यमन्त्री समेतलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। र यहाँनिर चाहिँ हामी यहाँनिर प्रयास देखिरहेका छौँ र नियन्त्रणमा लिने प्रयास यो जुन अनसन बसिरहेको आमरण अनसन बसिरहेको थियो उहाँलाई नियन्त्रणमा लिने छ। हामी यहाँनिर देख्न सक्छौँ पूर्व मुख्यमन्त्री केदार कार्की, त्यसै गरेर ल यहाँनिर र यहाँनिर हामी त्यो दृश्य देखाउने प्रयास यहाँनिर गरिरहेको छ र त्यतिखेर मुख्यमन्त्रीलाई उठाउने प्रयास गरिरहेको छ र प्रहरी प्रमुख हुनुहुन्छ। ल यहाँ उठाउने प्रयास गरिरहेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र प्रहरी प्रमुख मोरङका प्रमुख पनि हुनुहुन्छ। त्यसै गरेर विराटनगर महानगरपालिका हुनुहुन्छ, उहाँहरूलाई पनि